घुम्न आएको बोर्ड यहाँ आइसक्यौँ। नानी म मेरो बुढा आउँदै जाँदैछौँ। हामीहरू चाहिँ कस्तो लागिरहेको छ हजुरलाई भन्नुहोस् न। अनि हिँड्दै आउँदाखेरि राम्रो लागेको छ कि कस्तो लागेको छ?
मलाई त एकदम राम्रो लाग्छ।
हजुर
ठ्याक्कै आज हल्का मौसम यस्तो छ, यसो हावा पनि चलिरहेको छ। मलाई धेरै गर्मीभन्दा यस्तो चिसो चाहिँ ठिक लाग्छ जस्तो मलाई।
हजुर, हो नानीलाई कस्तो लागिरहेछ? राम्रो लागिरहेको हो। त्यसो भए अनि हामी चाहिँ अब हिँड्दै जाँदैछौँ। हामीहरू चाहिँ अब एकदम के धौ पनि भइरहेछ हामीलाई चाहिँ, एकदम हिँड्दै हिँड्दै आउँदैछौँ। आज समयले पनि एकदम साथ दिएको छ। अलि पानी आउला जस्तो पनि मौसम भइरहेछ। धानहरू पुरै पाकिरहेछन्, पाकिरहेछन् टाइपको जस्तो भइरहेछन् होइन, पाकिरहेछन्।
पाकिरहेको धानको सिजन भयो, धानको पाक्ने सिजनै हो।
अनि यहाँ चाहिँ कुवा बनाउनुको लागि ऊ बनाउनु रहेछन् के, के भन्छ यसको नाम रे, के भन्छ अरे बुढो यसलाई?
कुन चाहिँ
यता के यता यता यिनीहरूको लागि त्यो बनाएको रहेछ नि त, यिनीहरूको लागि त्यो बनाउनु लागेको छ।
त्यो इनारको लागि हो।
त्यहाँ चाहिँ उ गर्ने रहेछ क्या, बनाउने रहेछ। अनि त्यसपछि हामी चाहिँ अब हिँड्दै जाँदैछौँ अब कहाँसम्म जाने भयो भन्नु त हजुरले, अब हामीलाई त खासै थाहा छैन।
म उमेश जाने जाने हो। म गएको थिएँ यो बाटोमा पहिला धेरै हिँडेको थिएँ, धेरै समय हिँडेको थिएँ।
हजुर,
र पनि यहाँ पर्यटन गर्न पर्ला गएपछि त्यहाँ आएर राम्रो होला नि त भनेर।
अनि मलाई चाहिँ एकदम के एकदम खुसी पनि छु म, एउटा कुरा चाहिँ खुसी पनि छु, एउटा कुरा रिस पनि उठिरहेको छ। किन भन्दाखेरि रिस चाहिँ कस्तो भन्दाखेरि अब खासमा विशेष गरेर उठाउने भनेको तपाईँ नै हो रिस चाहिँ।
किन रिस किन उठ्नु म नै छ के रिस उठाएको मैले?
अब यस्तो हो नि त। अनि तपाईँलाई मैले माथिदेखि नै भिडियो बनाउँदै आऊँ भन्दाखेरि तपाईँले नै यहाँ एकदम राम्रो सिन पनि छ, अब एकदम गाउँ छैन घर छैन, एकदम खेतहरू छ, राम्रो देखिन्छ भनेर तपाईँले भन्नुभएको थियो भन्नु।
त्यो ठाउँ त आएको छैन जग्गा
अनि हामी हेर्नु साथ हेर्नु है बुढो, हामी हिँड्दा हिँड्दै अब होइन हिँड्दा हिँड्दै हामी रात पर्न लागिसक्यो। कति बजीसम्म हेर्नु त, घडीमा कति बजी?
त्यो त अलि अगाडि आउनु ठाउँ रहेछ भन्ने त अलि पर
6:30 भइसकेछ। यता सुन्नुहोस् न, 6:30 भइसकेछ। 6:30 बजीसम्म हामी हिँड्दै हिँड्दै 8 बज्ला, 8 बजीसम्म भिडियो बनाउँदै त खेतमा नभएपछि के हो त भिडियो?
पुग्छ अब एकछिन उस गर नि त, उस गर न पर
बुढोले अघिदेखि भिडियो बनाऊँ बुढो भन्दा बनाउँदा बनाउँ भनौँ बनाऊँ भन्दाखेरि मान्नु भएन कि एकदम राम्रो चाहिँ खेतहरू छ भनेर चाहिँ यहाँ ल्याउनु भयो भनेर साथीहरू हेर्नुहोस् न,
देखाउँछु के त।
यो मेरो बुढो भनेको खेत हो, कति राम्रो। हाई हाई हेर्नु, एउटा पानीपुरीवाला ठेला पनि रहेछ यहाँनिर दिदीको।
पानी पर्छ, पानी पर्छ।
हामीले चाहिँ पानीपुरी पनि तर कि मेरो बुढोले होइन एकदम राम्रो एकदम राम्रो छ भनेर ल्याउनु भयो कि, तर चाहिँ यहाँ त राम्रो माथि पनि छ कि एक ठाउँ होइन, छ कि छैन भन त? छ होइन, छ, एकदम राम्रो पनि छ। तर तपाईँ उहाँले चाहिँ मान्नु भएन कि, उहाँले चाहिँ मान्दै मान्नु भएन। किन भनेपछि एकदम ठाउँ चाहिँ राम्रो छ ल्याउनु भयो, यत्रो 1-1.5 घन्टा हिँडेर ल्याउनु भयो होइन। उतैबाट अब यो भएन, यो पाराले चाहिँ यो भिडियो चाहिँ हुन्न, हाम्रो सुट चाहिँ भिडियो चाहिँ रेकर्ड हुँदैन भनेर मैले फेरि कसेर अनि जे हुन्छ हुन्छ भनेर फेरि लिएर आएको। हेर्नुहोस् साथीहरू, पानी पर्ला चाहिँ हेर्नु आकाश छ यस्तो भइरहेछ। मेरो बुढोले फटाले गर्दाखेरि फटा काम गरेर हेर्नु माथिदेखि पानी पर्न लागिसक्यो। हेर्नु हामी यस्तो समय पनि हामीहरू जाँदैछौँ, यस्तो हिँड्दैछौँ हिँड्दैछौँ।
म फटा
धौ कति बाहर जाने भन्दा त एकदम भएको छ, धौ अनि धौ भइरहेछ। तपाईँलाई पछि नै अनि धौ भएन भने ठग्दिरहेको फेरि उहाँले फेरि अनि
मलाई भएको छैन, राम्रोसँग
धौ भइरहेछ।
मलाई त एकदम मजा लागिरहेको छ।
तपाईँलाई चाहिँ अब हिँडिराख्ने, तपाईँ अब मान्छेलाई चाहिँ मजा लाग्ने, मलाई चाहिँ एकदम के मोटाउनु लास्टै मोटाएँ कि म पहिला चाहिँ एकदम कम थियो, अहिले त मोटाएर पनि एकदम हत्तै मोटाएर अनि हिँड्नु एकदम धौ हुन्छ। तपाईँ भन्नु नि त,
हेर्दा त खासै मोटो देख्छ नि त म।
ए my God कति केजी पुगिसक्यो भन्ने कुरा मलाई थाहा नि त। 49 केजी थिएन भनेपछि पहिला म कति केजी थिएँ भनेपछि 27 केजी थिएँ पहिला। म सुरुमा जोखिँदा पहिला पातलो, एकदम पहिला पातलो हुन्थ्यो कि म लास्टै 27 केजी थिएँ एकदम पहिला दुब्लाएर।
कति केजी? त्यो कहिले धेरै वर्ष अगाडि होला नि त।
त्यो भन्नाले त्यही 3 वर्ष अगाडि हो।
3 वर्ष अगाडि, 3 वर्ष अगाडि 27 केजी।
अँ मात्रै थिएँ म, त्यति मात्रै थिएँ, पातलो थियो कि लास्ट त्यतिखेर।
अब
त्यसपछि लास्ट एक वर्षमा फेरि म भत्तै मोटाएँ कि, मोटाएर म कति केजी थिएँ तपाईँलाई? 60 केजी भएको थिएँ म त्यतिखेर एकैचोटि मोटाएर। त्यसपछि म दुब्लाएर 49मा झरेको थिएँ है। त्यसपछि म जोखिँदा एकचोटि बिरामी भएर लास्ट बिरामी भएर 49मा झरेको थिएँ। त्यसपछि चाहिँ म पनि जोखिनँ, कति केजी थाहा थिएन। आज चाहिँ कति केजी भयो म?
अब 52, 53, लगभग 53।
52 53 53 नै भनौँ ल, त्यो 53 केजी भयो म। हिँड्दैछौँ हिँड्दैछौँ, अब घर चाहिँ अब एकछिनमा पुग्छ मलाई। हामीलाई कति टाइम लाग्छ एकछिन भन्दा पनि लाग्छ टाइम त
घरमा लाग्छ नि 20 मिनटदेखि आधी घन्टासम्म,
20 घन्टादेखि आधी घन्टासम्म भन्दा छ।
20 मिनटदेखि आधी घन्टासम्म भन्नु।
कल नगरे भए त यतिको मैले उ नगरे भए त मेरो ब्रोले भिडियो बनाउनु हुन्थेन।